उठ्नु के कति सुत्नु भएको र? 8 बजिसक्यो, उठ्नु।
ए यो लकडाउनको बेलामा के उठ्ने यार, सुत्ने हो क्या।
जति बेला पनि सुतेर हुन्छ र दिउँसो सुते हुन्छ नि।
अनि के गर्ने त नि अब?
त्यो रात बाँडेछन् अरे, जानु न, हिजो अस्ति बाँडे रहेछन्, हामीलाई त कसैले खबरै गरेनन्।
हो र, अनि नाम टिपेर ल्याएको त हाम्रो घरमै ल्याइदिनु पर्ने होइन र?
अनि त्यो पनि पाइन्छ कि खै? अन्त त घर घरमा बाँडेछन्, अब त्यहाँ चाहिँ घरमा बाँडे रहेछन्, सबै गएर ल्यायो अरे। हामीलाई पनि जानु न, पाइन्छ कि त्यो पनि।
कहाँबाट चिनेको छैन, कसलाई लिएर जाने होला त?
विशाललाई लिएर जानु न, विशाललाई बोलाएर।
ल म फ्रेस हुन्छु, त्यसपछि उसलाई लिएर जान्छु है त।
ल छिटो उठेर, छिटो छिटो उठेर जानु।
ल।
घरमा को हुनुहुन्छ होला? नमस्ते।
हजुर नमस्ते। भाइ के थियो होला?
राहत बाँड्नु भएको छ भनेर सुनेका थियौँ।
हो
हाम्रो घर वरिपरिकोले पनि दुई चारजनाले लानु भएको रहेछ, हामीलाई भनिदिनुहुन्थ्यो।
हो।
र हाम्रो पनि 9-10 दिन अगाडि नाम टिपेर ल्याउनु भएको थियो, त्यहाँबाट राहत पाउँछौँ कि भनेर आएका हामी।
भाइ रात त माथिबाट आएको थियो, हामी मगाएको थियौँ।
हजुर हजुर
हिजो र अस्ति गएर 2 दिन बाँडियो।
हजुर।
अब पाउन पर्ने धेरै थिए, अब सकिसक्यो भाइ, अब अहिले सक्यो के भन्नु।
हामीले कहिले पाउँछौँ त राहत? लकडाउन भएको पनि झन्डै झन्डै एक महिना हुन लागिसक्यो। अब तपाईँहरूले नाम टिपेर लानुभयो, अहिले चाहिँ अब छैन भन्नुहुन्छ, सकियो भन्नुहुन्छ। अनि अब राहतको लागि हामी आएका छौँ। अब हामी जस्तो धेरै भोकभोकै मर्ने सम्भावना हुन्छ त्यो तरिकाले त।
होइन भाइ, कुरो तिम्रो एकदम जायज छ। अहिले दुःख पर्छ, खानेकुरो नहुँदा माग्नु पर्छ पनि। र यस्तो भयो, हामीले अब 75 जनाको नाम टिपाएर उहाँ पठाएका थियौँ माथि होइन, नाम लिस्ट 75 जनाको थियो, तर आउँदाखेरि माथिबाट 50 जनाको मात्रै चाहिँ भाइलाई म छुटाउने छैन है।
हजुर हुन्छ। अब हजुरले भन्नुभएको कुरोलाई अब कसरी नाइ भन्ने, अब दिनै पर्छ भन्ने पनि भएन। अब ठिकै छ। अब यति बेला अब घरमा पनि खानेकुरो सबै सकिएको छ, चामलको बोराहरू पनि भुइँ छँदै गइसकेको छ, हामीलाई पनि गाह्रो छ।
हो, दुःख बुझ्छु म। हजुर,
अब हामी पनि अब यो बेलामा कतै केही अब छैन, अब काम जाम सबै लकडाउनले समस्या पारेको छ त हजुरले पनि बुझ्नुहुन्छ होइन।
एकदम एकदम गाह्रो छ।
अब आयो भने चाहिँ नछुटाउनु होला, जसरी पनि दिने व्यवस्था गर्नु होला।
होइन पक्का भाइ, अब सब जतिलाई दुःख छ कोही खाने सबैलाई बाँड्ने हाम्रो उद्देश्य पनि छ, माथि मगाइरहेका छौँ।
हजुर हुन्छ त, अहिले हामी लाग्छौँ।
अब त्यो चाहिँ भाइलाई पक्का है। हस् भाइ।
लकडाउन भएको पनि झन्डै एक महिना होला। अब के खाने होला? अब चामल पनि सकियो, तरकारीहरू झन् अब उहिल्यै सकिएको हो, तँलाई थाहा छँदैछ। अब के गर्ने होला त?
खै के गर्ने भन्ने मैले पनि अब राहतको लागि नाम टिपेर लगिसकेको, अझसम्म आउँदैन, अझ आश छ, खै के हुन्छ हेरौँ।
अझै पनि पाइन्छ भन्ने आश लाग्छ तँलाई? लिन जाँदाखेरि रित्तो हात फर्केको आश्वासन दिएर पठाएको बिर्सेको हो तैँले?
बिर्सेको छैन, त्यही पनि यस्तो बेलामा सरकारले राहत उपलब्ध गराउँछ होला भन्ने अलिकति आश गरेको नि।
तँलाई अझै पनि आश लागेको छ। के आश गर्छस् यो सरकारसँग? के उपलब्ध गराउँछ र? ताकि दिन रात नभनिकन 24 घन्टा खटिने कर्मचारीको त तलब काट्ने कुरा गर्छ। अब तेरो सामान ल्याउँदाखेरि भनौँ न कमिसनको चलखेल गरेका छ्यापछ्याप्ती न्युज त तैँले पढाएको थिइस्, समाचार हामीले धेरै ठाउँ पढिएको थियो। अनि यस्तै बेलामा त्यस्तो गरेको छ। अहिले त सरकारले या नेताहरूले जनताको सेवा गर्नुपर्ने हो नि, उनीहरू आफ्नै सेवामा छन्। उनीहरू कताबाट हुन्छ कमिसन खानतिर मात्रै व्यस्त छन्। ल हेर, कति मान्छेहरू अल्पत्र छन्, गरिब दुखी जनताहरू, काम गरेर खाने जनताहरू कति आपत छ। यो बेला लकडाउन गर्दैछ, अब उनीहरू भनेको बेला घर जान पनि नपाएर अहिले कति दिन हिँडेर पूर्व पश्चिमका मान्छेहरू हिँडेर जान बाध्य भएर हिँडिराखेका छन्। कति ठाउँमा हामीले समाचारहरू सुनिराखेका छौँ। हेर, हामी यस्तो देशमा छौँ नि जहाँ गरिब दुखीको केही कुरा सुनवाई नै हुन्न। हरेक कानुन गरिब दुखी नै लाग्ने, त हामी जस्तो गरिबलाई लाग्ने हो कानुन भनेको। पहुँच हुने मान्छेहरू त जता पनि हुन्छन्, जे पनि गर्छन्, उनीहरूलाई नियम भन्ने पनि मतलब हुँदैन, पहुँचकै छ कि दिन। हामी जस्तोको त के भने पाइन्छ नि आश गर्ने, आकाशको फल आँखा तरी मर भन्छ जस्तै आश गर्दा गर्दै हामी कुन दिन भोक भोकै मर्छौँ हामीलाई नै थाहा छैन। त्यसैले गर्दाखेरि मलाई एउटा कुरो भन्न मन लाग्छ कि हाम्रो देश भनेको हुने खाने अनि त्यसपछि पहुँच हुनेको लागि मात्रै हो जस्तो लाग्छ क्या।
एकदम।
भ्रष्टाचार र घुसखोरीले पार्यो तिरमिरे, हे भ्रष्टाचार र घुसखोरीले पार्यो तिरमिरे, सोझालाई त नियम कानुन पसुनेलाई फिरे, हुन्न यो पाराले हुन्न नि कसा, हुन्न यो पाराले हुन्न नि कसा, राम्रोलाई फालिन्छ आफ्नो मान्छे हालिन्छ, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा भएको छैन देशको विकास।
यस्तो बेलामा केही वास्ता नगर्ने नेताहरू अब के आश लिएर हाम्रो घर दैलोमा भोट माग्न आउँछन् होला पनि।
चुनावमा त भोट माग्न आइहाल्छन् नि, हामी जस्तो सोझा साझा जनतालाई नभएको नभएको आश्वासन दिन्छन्, ए यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर चाहिँ त हामी जस्तो गरिब दुखी जनतालाई त उनीहरूले गरिदिन्छु भनेर चाहिँ आश्वासन दिने, पछि उनीहरू ठाउँमा पुगेपछि त के वास्ता गर्छन्? त्यसरी गर्दाखेरि आउन उनीहरूलाई लाजै छैन।
यस्तो विपदको बेलामा पनि वास्ता नगर्ने नेतालाई अब कसरी पत्याउँछन् होला जनताले? अब त मलाई पनि यस्तो लाग्न थालिसक्यो, यो अवस्थामा भोक भोकै बस्नु परेको सम्झेर कुनै पनि नेतालाई भोट नदिउँ जस्तो लाग्न थालिसक्यो।
तेरो कुरो पनि ठिक हो। हुन त नेतालाई मात्रै पनि कति दोष दिनु, हामी जनता पनि उस्तै हो क्या। चुनाव आउँदाखेरि यो मेरो पार्टी हो, यसलाई जिताउनु पर्छ भनेर दौडधुप धेरै गरिन्छ। त्यो दौडधुप गर्दा गर्दै आफ्नो पार्टी भने आफ्नो पार्टीबाट कस्तो मान्छे उठेको छ त्यो हामी मतलब गर्दैनौँ। त्यो मतलब नगर्दा नगर्दा कता कता अहिले मलाई महसुस भयो क्या, त्यो गर्दाखेरि राम्रो मान्छे चाहिँ हामीले छुट्याएको भएर चाहिँ यस्तो भएको हो कि जस्तो लाग्छ कि मलाई।
हो त नि, कसलाई दोष दिनु र, हामी जनता पनि उस्तै हौ। अझ नेताको त के कुरा गर्नु जानु, उनीहरूको गतिविधिहरू सधैँभरि झेल्दै आएको हो, बुझ्दै आएको हो को कस्तो छ भन्ने। अब उनीहरूलाई भोट दिएर जिताएको पनि हामीले नै हो। के थाहा अब राम्रो मान्छेलाई भोट दिन नसकेर यस्तो विपद परिस्थिति भोग्नु परेको हो कि।
नेता पनि ठिक छैनन् यहाँ जनता नि ठिक छैनौँ, हे नेता पनि ठिक छैनन् यहाँ जनता नि ठिक छैनौँ, चुनाव हुँदा राम्रो मान्छे चुन्न सक्ने होइनौ, हुन यो पाराले हुन्न नि कसा, हुन यो पाराले हुन्न नि कसा, राम्रोलाई फालिन्छ आफ्नो मान्छे हालिन्छ, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा बिग्रियो देश छैन विकास, यस्तै गर्दा भएको छैन देशको विकास।
अबको दिनमा पनि हामीले यस्तै गल्ती गऱ्यौँ भने नि यो समस्या त हामीले जिन्दगीभर बाँचुन्जेल झेलिरहनु पर्छ।
हो त नि, अब त्यसैले अब हामी सबै जनताहरू सचेत भएर यो अवस्थालाई रोक्नको लागि अगाडि बढ्नुपर्छ। यदि हामी अगाडि बढेनौँ भने नेताहरूको जिन्दगी नोटै नोटमा र हामी जस्तोको जिन्दगी चोटै चोटमा हुनेछ।
त्यही त नि।
खै हुँदैन नि।
खै त रातै पाइएन त, लिन गयो दुःख मात्रै पाइयो हामीले त।
अनि बाँडेको भनेको थियो त हिजो र अस्ति त सबैले पाएरहेछन् फेरि।
त्यो 2-3 दिन अगाडि बाँडेको रहेछ, अब गएर सोधेको 2 दिन अगाडि बाँडेको हो, अहिले चाहिँ सकियो भन्ने कुरा गरेँ कि।
अनि नाम टिपेर लगेपछि त हाम्रो भाग हुनुपर्ने होइन र?
अब मैले त्यो पनि कुरा गरेको, गर्दाखेरि कति 70 कि 75 जनाको नाम पठाएको ठाउँमा जम्मा 50 जनाको चाहिँ नि रात आयो, त्यो चाहिँ वितरण गरेर सकियो, अर्कोचोटि आयो भने दिन्छु भनेको छ कि।
खै दिने हो कि नदिने हो, अब आएको जति सबै आफै अलिअलि बाँडे, अरू सबै आफै राखे होला नि, अनि कहाँबाट हुन्छ?
खै के हो के हो कुरै बुझ्न गाह्रो। हेर न अब चामलको पनि अब सकेर बोराले भुइँ छुन लागिसक्यो, अब के खाने के गर्ने, म त एकदम अन्यलतामा परेँ, झन् राहत पनि पाइएन।
ठिकै छ, अब के गर्ने त नि, अब दिएनन् भने त अब कसको केला।
अब खै के गर्ने के गर्ने हो, जे होस्
नाम टिपेकै थिए के र, अब नाम टिपेर लग्दा पनि पाइँदैन भने त अब के गर्ने त नि हामीले। अब यस्तै त छ हाम्रो नेपालमा। अन्त अब बाँड्दै हिँडेछन्, घर घरमा पुगेका छन्, बाँडेका छन्, मान्छे हेरेर दिएका छन्। अब यहाँ जस्तो गयो त्यस्तैलाई दिन्छन्,
त्यही हो, ठिकै छ। अब जसो हो त्यसै टर्ला, अब के गर्ने त, अब हुँदैन। अब जे छ त्यही खाउँला, अब धेरै छैन, अब थोरै थोरै खाएर बसौँला, अब एक छाक खाएर बसौँला, के गर्ने त अब।
त्यही गर्नु पर्यो।
त्यो पनि अर्कोचोटि चाहिँ राहत दिन्छ भने दियो भने आश गरौँ, भर त छैन, त्यो पनि आश चाहिँ गरौँ।
खै दिन्छ कि दिन्न, अब त त्यस्तै होला दिनलाई त।